Hello everyone, welcome back to my channel. सबैजना सन्चै नै हुन्छ ल। हामी दुईजना पनि एकदम फिट एन्ड फाइन छौँ है। सो गाइस, आज न्यू डे न्यू भ्लग लिएर हजुरको सामु आइसकेको छु है। ट्याक्क हजुरले टाइटल थम्बनेल पनि थाहा पाइसक्नु होला हामी कता जानु लाग्यो, के गर्नु लाग्यो भनेर होइन। अनि आज घाम चाहिँ यस्तो बवाल लागिरहेको छ होइन। भ्यू चाहिँ यस्तो दामी छ। मेरो साथमा यता समिन्छ। अनि बाबु त के भन्न चाहन्छस् भन् त दुई शब्द।
के गर्ने अब, खै तेरो बाइक यहाँ दिनका दिन धाउनुपर्छ, के हो कुन्नि कुरो।
ल हिजो चाहिँ मैले ट्याक्क अब भ्लगको लागि उसको लागि चाहिँ मैले टिकटकमा पनि हालेको छु होइन उसहरू होइन। हो मिररहरू, मिरर चाहिँ भाँचिएको थियो, म झारिदिनँ होइन, त्यो बनाउँदैछु उस गरेर। अनि पछाडिको भरे टेल चाहिँ झिकेको थियो नि त, लुक चाहिँ यस्तो बवाल दिएछ होइन। ल आज चाहिँ हाल्नु जानु लाग्यो। अनि भोलि चाहिँ मोबाइलहरू चाहिँ हस्पिटल जानुपर्ने हुन्छ, त्यही भएर हल्का चाहिँ एक दिनको लागि मात्रै झिकेको। अनि आज गएर चाहिँ म फिट गर्छु होइन, त्यही भन्न चाहन्छु। अब यस्तो लास्ट गर्नु छ। नितेशलाई फोन गरेको, नितेश नि त्यहीँ ग्यारेजमा छु भन्दै थियो है। अनि रोहित पनि त्यतै बजारतिर छु भन्दै थियो। अनि भ्यू चाहिँ यस्तो दामी छ होइन। भ्यूको त के कुरा गर्ने र, अहिले 3-4 बजी पानी परिहाल्छ होइन। त्यही हो, घामलाई पनि पानी पर्ने। अनि बाइकको लुक चाहिँ यस्तो सेक्सी देखिएको छ होइन, देख्न सक्नुहुन्छ है। ल त्यही अब सेक्सी त सधैँ बनाएर हिँडेर पनि भएन। अब आज चाहिँ स्टकमा चाहिँ बनाउन चाहिँ म गइरहेको छु होइन। ल हामी सँगैमा हँ।
यहाँनिर यस्तो हुन्छ। यस्तो क्यार क्यार कराउन गर्नु रहेछ।
के?
मेरो त क्यार कराउँछ नि त्यो।
ल आज चाहिँ हामी दुईजना भएर चाहिँ जानु लाग्यो होइन। बिजन खोइ घरतिर छ होला। ल त्यही म ढिलो नगरिकन निस्किन्छु, लास्ट घाम भइसक्यो है। पुरै यस्तो हातै पुरै पोल्छ अब यस्तो छ होइन।
त्यो त च्याप्पै रहेछ है।
अँ।
नि यस्तो च्याप्पै।
त्यो अब म चाहिँ निस्किन्छु है, नितेशकोमा गएर चाहिँ अब के के म चाहिँ अब तल ग्यारेजमा गएर चाहिँ भेट्छु। ट्याक्कै यहाँ ग्यारेजमा आइसक्यो है। नितेश, यस्तो दुई शब्द बोल्न त केही हँ?
हिजो रहरले बाजे रहरले खोलेको हो, आज कस्न लागेको त्यही त हो।
त्यही होइन, यहाँ त डोजरले चाहिँ डिस्टर्ब हानिरह होइन। मैले यो पछाडिको चाहिँ हालिदिएँ है। यहाँ मडगाड पनि हाल्न पर्ने हुन्छ। यो सब अलमोस्ट चाहिँ भइसक्यो होइन। यो अगाडिको चाहिँ हाल्न बाँकी छ होइन। त्यो अब त्यो मडगाड पनि हाल्न पर्ने हुन्छ होइन। मडगाड चाहिँ यता छ। मडगाड कति गह्रौँको छ होइन, हाल्नु पर्ने हुन्छ। त्यसो अहिले झिक्दिनँ, 2-3 दिनमा झिक्थेँ। अब यहाँ चाहिँ म चाहिँ मम्मीले लिएर भोलि हस्पिटल जानुपर्ने भएर चाहिँ ट्याक्कै झिकेको होइन। अनि त्यस्तो चाहिँ यो चाहिँ हालिदिन्छ होइन। ल बाबुआ, अब एक कुरो खोज्दैछु। अनि के छ त? अनि हिजो रहरले आज बाध्य दाले
हिजै भनेको हो मैले त। भले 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 उता
त्यसलाई पनि बोल्यो होइन। ल ठिक छ, यो चाहिँ फिट भइसक्यो होइन। यो हाल्छु, यो मडगाड हाल्नुपर्ने हुन्छ। अनि अगाडि चाहिँ लुकिङ ग्लासहरू चाहिँ हाल्नुपर्ने हुन्छ। अहिले एकछिनमा चाहिँ भेट्छु म। मेरो चाहिँ ट्याक्क बाइक साइक धोएर सक्यो है। हिजो मैले यो झिकेको थिएँ, यो झिकेको थिएँ, यो झिकेको थिएँ होइन। पछाडिबाट लुक चाहिँ यस्तो आएको छ है। झिक्दा राम्रो आएको थियो। ऐनामा चाहिँ जो ऐना चाहिँ यस्तो भयो होइन। मैले चाहिँ रुखको यहाँनिर भाँच्चेको थियो, त्यो चाहिँ मैले बनाएँ होइन। यस्तो डोजर छ नि त, त्यो आवाज चाहिँ अलिकति उस आयो होला होइन, त्यसको लागि सरी। ल यहाँ दाइले नि उस गर्दै हुनुहुन्छ होइन। अनि यहाँ चाहिँ समीर चाहिँ यहाँ चाहिँ टोलाएर बसेछ होइन। के भयो अब तँलाई, के भयो? त्यो डोजर हेर्दै यार, त्यो यसले चाहिँ डोजर हेर्दै रहेछ होइन। ल यहाँ दाइले पनि बाइक धुँदै हुन्छ, दाइले राम्रो छ धुनु। ल त्यो बाइक चाहिँ धोएर रेडी भइसक्यो होइन, उस गर नि। समीर चाहिँ एटिएम गएको छ होइन। यसले आज के गर्दा खाजा खुवाउने भने होइन। दाइले मेरो भ्लगमा welcome छ।
धन्यवाद। कसलाई अरे ल।
ह्यान्डसम देखिन्छ हो।
हो।
ल अब समीर त्यहाँ एटिएम गएको छ। ल अहिले एकछिनमा आसी निस्केपछि भेट्छु। भयो खै दुईजना छिरेको अरे, मिल्दै मिल्दैन भनेर है। है के हो के हो खै, मै नगएर हुने हो कि के हो। अनि हाल चाहिँ अहिले हामी चाहिँ यताको अर्को चोकमा चाहिँ छौँ होइन। मेरो बाइक चाहिँ यता, यो मैले यो चाहिँ हालिदिइसकेँ होइन। हामी चाहिँ अनि त्यहाँ घर निस्किनु भन्दै थियो नि त, अनि घर चाहिँ निस्केनौँ। स्वामीले चाहिँ यसो त्यहाँ हामी चाहिँ यहाँ तल यसो खाजा खान आएको होइन। अनि खाजा खान आएको तल अर्को चोकमा। अनि यहाँ दाइको बाइक यता छ, मेरो बाइक चाहिँ यता छ होइन। अहिले त केटाहरू अहिले निस्केपछि चाहिँ भेट्छु। मिल्दै मिलेन रे है। म यहाँ अब उस गर्ने होइन। यहाँ माथि चाहिँ हामी चाहिँ अब त्यो उसमा छिर्न चाहिँ लाग्यो होइन। माथि ब्याङ्कमै जानुपर्ने भयो, यो एनएमबी ब्याङ्कमा होइन। खै मिल्दै मिल्दैन भन्छ कि अब वहीँ गएर यहाँ एटिएमको सबै भिडियो भित्र भिडियो उस गर्न अलाउड छैन होला। ल अहिले निकालेपछि चाहिँ भेट्छु। खाजा खाने बेला भइसक्यो है। यता स्वामीले खाँदैछ।
होइन, यसले तैँले बाबु जहिले पनि काम बिगार्छस् कि बाबु यार।
त्यो बिग्रेको होइन क्या, मिल्न खोजेको क्या।
जहिले पनि यार, अस्ति नै त त्यस्तै 8,000 भनेको 80,000 पुऱ्याइदियो।
त्यो 80,000 त आफै हो बाबु। तैँले हो त्यो त।
ल ट्याक्क खाजा साजा खाँदैछौँ होइन।
त्यसैले हो 80,000।
सङ्गीताले त्यो पिनकोड चाहिँ पठाइदियो भन्छु, अन्त पठाइदिएपछि चाहिँ अनि अब त्यहाँ पैसा झिक्नु पर्ने हुन्छ है। केटाहरू यहाँ खाजा खाँदै दाइले खाँदै हुनुहुन्छ, हामी चाहिँ अहिले त थुक्पा खाँदै हो होइन। ल त यो खाएर भ्याएपछि चाहिँ भेट्छु। ल हामीले खाजा साजा खाएर चाहिँ सकिसक्यो है। दाइहरूले पनि ट्याक्क खानु भइसक्यो होइन। ल अब हामी चाहिँ निस्किन्छौँ, त्यो पेमेन्ट गर्छौँ अनि त्यहाँ निस्किन्छौँ। अब म चाहिँ अब कता गएर भेट्छु त्यहाँ हेर्नु होला। फाइनली गाइज म घर पनि आइसकेँ है, ठ्याक्कै देख्न सक्नुहुन्छ है। मौसम त्यस्तो छ अहिले, जस पानी पर्न लागेको छ होइन। अनि हल्का यस्तो मेरो कामहरू थियो, यस्तो बाइकमा त्यो उसहरू गर्ने, यो बाइकको चाहिँ उसो गर्दैछ। ल अहिले चाहिँ फुल्ली स्टक चाहिँ भइसक्यो है। हिजो चाहिँ पुरै मोडिफाई छ, अहिले चाहिँ मैले चाहिँ मिररहरू अनि यो ओइल क्यानहरू सब हालिसकेँ होइन भनौँ न। अनि अब चाहिँ यो पछाडि त नम्बर प्लेटहरू यताउता सबै भइसक्यो भनौँ न होइन। ल त्यही हो गाइज, अब भिडियोको के कस्तो लाग्छ, मन पऱ्यो लाइक सेयर कमेन्ट सब्सक्राइब नगर्नु त नबिर्सिनु होला होइन। त्यो हल्का यस्तो कहिलेकाहीँ त अब यस्तो बाइकले पनि बनाऊँ न भन्ने सोचले मात्र मैले चाहिँ म ट्याक्क बनाएको है। त्यस्तो अनुसार चाहिँ नसोधिदिनु होला भन्न चाहिँ चाहन्छु म है। ल त्यो भिडियो के कस्तो लाग्छ, यिनसम्म हेर्नुभएकोमा एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु है। बाइकमा हल्का काम छ, यो सब भ्याम होइन, म चाहिँ भ्याउँछु। अहिले यस 5-6 बजिसक्यो होला होइन। भ्लग चाहिँ जस 2-3 दिन भयो नि त नआएको, अब चाहिँ रेगुलर भ्लग चाहिँ ल्याउने कोसिस चाहिँ गर्छु म होइन। ल यति भन्दै बिदा हुन्छु म, हस् त, जय नेपाल।